नमस्कार नमस्कार नमस्कार। म एक राज कार्की मेरो 26औं दिनको प्रवचन लिएर हजुरहरू सामु उपस्थित भएको छु। अहिले म रोचेस्टर युनिभर्सिटीको प्राङ्गणमा उभिया छु, धरातलमा टेकिया छु। म यही युनिभर्सिटीमा काम पनि गर्छु र मेरो अहिलेको भनौँ न मेरो अट्याचमेन्ट यही ठाउँसँग, यही स्थलसँग छ। मलाई यसैले दिएको कुराहरूबाट म सृजित भइरहेको छु। तपाईँलाई म एकचोटि रोचेस्टर युनिभर्सिटीको म अहिले उभिएको ठाउँको मात्रै दृश्यावलोकन गराउँछु। यो एउटा युनिभर्सिटी हो, अर्थात् भनेको विश्वविद्यालय हो। यसको म सानो छेउमा मात्रै उभिएर बसिरहेको छु र बोल्ने कोसिस गरिरहेको छु। आजको प्रवचन यसमै निहित गर्छु र यहीँ तपाईँहरूलाई अर्पण गर्दछु है। यो चाहिँ मुख्य एउटा चौरी मात्रै हो। यस्ता यहाँनिर मैले बुझ्न आएसम्म, मैले बुझ्न भ्याएसम्म 11,000 विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ विश्वभरिबाट। विश्वभर पढ्नको लागि 11,000को हाराहारीमा आउनुभएको छ, यहाँ अध्ययन गर्नुहुन्छ। त्यसमा झन्डै हाम्रो 22 जना विद्यार्थीहरू नेपालबाट पनि उच्च शिक्षा हासिल गर्नको लागि आउनुभएको छ। यो विशेष गरी यो चाहिँ तपाईँको हस्पिटलका डक्टरहरू उत्पादन गर्छ। यसमा अरू पनि छन्, आइटीहरू पनि छन्, सबै कुराहरूको पढाइ हुन्छ। तर यसको चाहिँ आफ्नै हस्पिटल पनि छ। हाम्रो टिचिङ हस्पिटल भने जस्तै यसको आफ्नै स्ट्रङ मेमोरियल हस्पिटल छ। त्यहाँनिर विभिन्न कुराहरूको शोध हुन्छ, उत्खनन हुन्छ, क्यान्सरको पनि धेरै ठुलो रिसर्च हुन्छ। र यो नाम चलेको युनिभर्सिटीमा पर्छ। महँगो पनि छ, धेरै महँगो छ। त्यसले गर्दाखेरि 22 जना हाम्रा विद्यार्थीहरू पढ्न आउनुभएको छ, मलाई जानकारी भएअनुसार है, अहिले यो वर्ष 2020मा 20को डाटा अनुसारले। अब आजको कार्यक्रम मेरो 26औं भाग म पस्किन गइरहेको छु। आफूसँग जे छ त्यही नै दिइन्छ होइन, त्यही नै सुनेको छु मैले। जोगीसँग जानुभयो भने जोगीले आफ्नो कुराहरू बताउँछ, गुरुसँग जानुभयो भने गुरुले आफ्नै कुरा बताउँछन्, टिचरसँग जानुभयो भने टिचरले जानेको जे छ त्यही नै गर्नुहुन्छ, पाइलटसँग जानुभयो भने पाइलटले प्लेनको बारेमा बताउँछन्, ड्राइभरसँग जानुभयो भने उनी बताउँछन्, ट्याक्सी चालकसँग जानुभयो भने उसले आफ्नै कुरा बताउँछ, कृषकसँग गएर कुरा गर्नुभयो भने उसले आफूसँग भएको नै अर्पण गर्छन्। जे छ तपाईँले त्यही नै पाउनुहुन्छ, अर्थात् तपाईँसँग जे छ त्यही नै दिनुहुन्छ। अहिले मसँग जे आइरहेको छ म त्यही नै पस्किने कोसिसमा छु। मेरो 100 दिन 100 भिडियो भनेर कार्यक्रम गर्दै गर्दा आज 26औं खुड्कीलाई पार गर्न सफल भएको छु। त्यसको लागि धेरै धेरै धन्यवाद जसले दिइरहनु भएको छ उहाँलाई। बुझ्न गाह्रो छ, त्यसले गर्दा तपाईँमा जति शक्ति छ त्यति नै बुझ्नुहुनेछ। कार्यक्रमतिर म अगाडि बढेँ। सबैले आफ्नो आफ्नो सकारात्मक सपनाहरूमा लगन लगायो होइन, अर्थात् मन लगायो, तन मन धन लगायो भने जसरी अघि देखाएको झरना 20,000 वर्षदेखि निरन्तर बगिरहेको छ नथाकिकन, त्यस्ता कुराहरू धेरै छन्। भनौँ न बीसौँ हजार तिसौँ हजार वर्षदेखि निरन्तर चलिरहेको छन्। संसार प्रकृति स्वयं आफैमा उहाँ उदय अद्वितीय हुनुहुन्छ, निरन्तर बगिरहेको छ। खोला नाला प्रकृति मौसम, सूर्य भगवान् कहिलेदेखि उदाउनु भएको मलाई थाहा छैन होइन, यसको अध्ययन गर्नुपर्छ। भनौँ कालान्तरदेखि दौडिरहेको छन्, बगिरहेको छ नथाकिकन। तिसौँ चालिसौँ हजार वर्ष अघिदेखि संसार यो पृथ्वी एउटा हिउँको डल्लो थियो भनेर वैज्ञानिकहरूले भनिरहेका छन्। त्यो निरन्तर पग्ने क्रममा खोला नाला हुँदै अहिले समुद्र भइरहेको छ। हामी हेर्न जान्छौँ, रमाइलो गर्छौँ, फोटो खिच्छौँ होइन। अलिअलि चिसो चिसो छ, तर त्यस्तो साह्रो नअत्तालिनु होला, चिसो भए तापनि मसँग सम्पूर्ण कुराहरू छन्। यहाँ एयरपोर्ट नजिकै छ, यता पछाडिपट्टि एयरपोर्ट पर्छ। त्यसले गर्दाखेरि आवाजहरू आउन सक्छन् होइन। तपाईँको अलिकति यहाँ भिडियोलाई अलिक क्लियर गर्ने कोसिस गर्दैछु। अनि त्यो पग्लिएर आजको दिनमा हामीले अनुभव गर्न कति आनन्द अद्वितीय रूप फैलिएको होला। हामीले अनुभव गर्न अहिले हामी जुन अनुभव गरिरहेको छौँ यो संसारको, त्यो अनुभव गर्नलाई यसको भित्र छिरेर हेर्ने हो भने भनौँ न युगौँ बितेको छ, चालिसौँ हजार पचासौँ हजार वर्ष बितेको छ, तर अहिले हामी आनन्दित भइरहेका छौँ। ती कुराहरू हेरेर कति रमणीय लाग्छ। हामी झट्ट हेरेर आनन्द मात्र लिन्छौँ, त्यसको गहिराइमा पुगेर डुब्न मनन गर्न हामीलाई मायाजालले घेरेको हुन्छ। कुनै कुराहरू पनि सामान्य हुँदैनन्, सामान्य तरिकाले सृजित भएको हुँदैनन्, त्यो सबैलाई थाहा छ। जस्तो आजको दिनमा म जे बोल्दैछु त्यो अङ्कुर लाग्न अर्थात् त्यसको प्रस्फुटन हुनलाई मेरो बुबा आमाको जन्म, भोगाई, भेट, समयकाल, परिस्थिति, मेरा अग्रज 5 दिदीहरूको जन्म, त्यो झापाको जीवनकाल, मैले पार गरेको 40औँ वर्षको यात्रा, भोगाई होइन, परिस्थिति, अझ माथि सोच्ने हो भने, अझ त्योभन्दा पनि माथि सोच्ने हो भने मेरा हजुरबा आमा होइन, उहाँहरूको भोगाई, त्यो नेपालको भौगोलिक अवस्था, भौगोलिक भोगाई, सबै तत्त्वहरूलाई समेट्न जरुरी हुन्छ है। मैले अहिले म आएर के बोल्दैछु भन्दै गर्नको लागि धेरै पछाडि पुग्नुपर्ने हुन्छ। जसरी तपाईँले अहिले खोला बगेको, झरना बगेको देख्नुहुन्छ, त्यो कसरी बग्यो होला भनेर हेर्नको लागि वैज्ञानिकहरूले 30-40 वर्ष अगाडिको अनुसन्धानलाई हेर्छन्। त्यसरी नै म पनि अहिले के बलिरहेको छ, ममा पनि कस्तो खालको ज्योति बलिरहेको छ, त्यो हेर्नलाई धेरै लामो प्रक्रियामा पुग्नु जरुरी हुन्छ। सहज तरिकाले हेर्ने होइन। ममा बलिरहेको दियो सामान्य पक्कै छैन। जसरी तपाईँहरू बलिरहनु भएको छ त्यस्तै त्यो पनि सामान्य होइन। तपाईँहरूको कथा पनि मेरोभन्दा सुमधुर, मिठो र आनन्दितमय छ। म त्यसलाई होइन भन्न सक्दिनँ, म चाहन्न। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोइ के भन्छ नि, त्यस्तै लिनुहोस् है। मेरो बुझाइ, अब अहिलेको मेरो बुझाइ नयाँ विषय विश्लेषण गर्न जरुरी छ। अहिले मेरो बुझाइमा चाहिँ मैले कस्तो बुझिरहेको छु भने मैले नै आफैले विश्लेषण गर्न जरुरी छ। यी जति कुराहरू म बोल्दैछु, जति कुराहरू मैले भोगेँ, जति कुराहरू मैले देखेँ, सारा संसार डुलेँ म होइन, 4-5वटा देशमा त म बसिसकेको छु। यो सबै मैले चाहिँ विश्लेषण गर्न जरुरी छ। तपाईँहरूको लागि होइन, मेरो लागि विश्लेषण गर्न जरुरी छ। मैले नै खोज गर्न जरुरी छ, मैले नै शोध गर्न जरुरी छ। म गहिरो कुरा भन्न खोजिरहेको छु है, ध्यान दिएर सुन्नुहोस्। तपाईँमा जति सोच्न सक्ने क्षमता छ, शक्ति छ, त्यति नै बुझ्नुहुनेछ। मैले यसमा जति नै रट्टी लगाए पनि, जति नै चिच्याए पनि, जति नै कराए पनि क्षमताको आधारमा तपाईँहरूले बुझ्न सक्नुहुनेछ है। त्यसले गर्दा दोष तपाईँहरूमै छ। अहिले 40 वर्ष अनुभवमा मैले जे जति देखेँ, सुने, बुझेँ, जस्तै नेपालको भूकम्प, जापानको tsunami, corona virus, swine flu, AIDS, cancer, global warming, अत्यधिक वर्षा, सुक्खा खडेरी, लडाइँ झगडा, लोभ लालच, पारिवारिक द्वन्द्व, अकाल मृत्यु, रोग व्याध, मानसिक विचलन, प्रकृति नष्ट, जीवजन्तु लोप, हत्या हिंसा। अब यस्ता कुराहरू गर्ने हो भने त लिस्ट लामो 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 हुनसक्छ। त्यसैले धेरै तन्काइनँ मैले। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोइ के भने जस्तै हो है। त्यसले गर्दा यी सबै कुराहरू अब मोरलतिर लाग्छु। यी सबै कुराहरू जे जति हुन्छन्, भइरहेका छन्, त्यसबाट हामीले सिक्नुपर्ने मोरल कुरा चाहिँ के हो त, अर्थात् नैतिक शिक्षा चाहिँ के हो त? यी सबै मानव जगतले सही सोच बनाएर काम गर्न नसकेकाले भइरहेका हुन् है। दोष हामीमै छ, दोष ममै छ, दोष त्यसले गर्दा म बाहिर जान चाहन्न। यी जति पनि भइरहेका छन्, मैले बखान गरेको कुराहरू जति पनि भइरहेका छन्, यी सबै मानव जगतले सही सोच बनाएर काम गर्न नसकेकाले सयौँ वर्ष पछाडि आएका नतिजाहरू हुन्। भइरहेका छन्, भइरहेको छ, भइरहेका थिए र भइरहनेछन्। यही तरिकाले चल्ने हो भने हामी बिउजन जरुरी छ। हामीले हाम्रो लागि मात्र होइन, आउने पुस्तौँ पुस्ताहरूको लागि नवीन कार्य र सबैलाई भलो हुने कार्यमा आफूलाई पुरस्कृत गर्न पद मार्गदर्शक हुन गर्न जरुरी छ। अब म यसलाई सटिक तरिकाले भनिरहेको छु, त्यसले गर्दा लामो हुँदाखेरि लामो भिडियो हुनसक्छ। अब यो धेरै मन्थन गर्ने कुराहरू हुन् होइन, विवेक युज गर्नुपर्छ यसको लागि, मन युज गर्नुपर्छ, आत्मा युज गर्नुपर्छ, त्यति सजिलै बुझिँदैन। बीसौँ हजार वर्षदेखि आत्माहरू जन्मदै मर्दै गइरहेका छन्। तपाईँ पनि जन्मनु भएछ, तपाईँ पनि मर्नुहुनेछ, मात्र कुन दिन भन्ने थाहा छैन हामीलाई। म पनि तपाईँ पनि त्यसैको एक पात्र हुँ है। आत्माहरू जन्मे, मरे, गए, सकिए। तपाईँ पनि अब जन्मिनु भएछ, तपाईँको समय सकिसकेपछि तपाईँ पनि जानुहुनेछ, म पनि जाने नै छु। मरेका आत्माहरू करोडौँ अरबौँ खरबौँ चिर शान्तिको लागि म र हामीबाट पवित्रताको लागि कार्य थालिने छैन। मरेका आत्माहरू करोडौँ अरबौँ खरबौँ खरबौँहरूको चिर शान्तिको लागि म र हामीबाट जबसम्म पवित्रताको लागि कार्य थालिने छैन तबसम्म यो विधि, यो विधान, यो यस्तो कुराहरू भइ नै रहनेछ। अब थालौँ, म सुरु गर्छु। जस्तो भनेको मरेका आत्माहरू छटपटाइरहेका छन्, आत्माहरू आएर हामीलाई बोलिरहेका छन्, कोही भूत बनेर भन्छन्, कोही के बनेर भन्छन्, तर यी प्रकृति बनेर आइरहेछन् कि। हाम्रो धर्मले, सनातनले के भन्छ भने त जनेपछि कहिले किरा हुन्छस्, फटेङ्ग्रा हुन्छस्, रुख हुन्छस्, यो के हुन्छस्, हावा हुन्छस्, यो के कसो कसो हुन्छस् भनेर भनेका छन्। त कता कता सत्य पनि हुनसक्छ होइन, तर तिनीहरूको उत्थानको लागि, तिनीहरूको मोक्षको लागि, तिनीहरूलाई भनौँ न एउटा सही स्थानमा पुर्याउनको लागि हामीबाट चाहिँ के काम भएका छन्, हामीले के गरेका छौँ त? हामी गर्छौँ, श्राद्ध गर्छौँ, खै के के गर्छौँ होइन, वार्षिकी कार्यहरू गर्छौँ, 13 दिनको पुण्यतिथिहरू गर्छौँ। त्यो कतै कतै विधिहरू नमिलेको पनि हुनसक्छ होइन। त्यसले गर्दा यी आत्माहरू कतै न कतै भौतारिरहेका छन् क्या। हामी जस्तै भनौँ न, हामी पनि लाखौँ वर्ष के के भएर अनि यो आत्मा पाएको भनेर भन्छ, त्यस्तै कता कता कथाहरू मिलेको हुनसक्छ। अब वैज्ञानिकहरूले आजभन्दा अगाडिका महात्माहरूले काहीँ न काहीँबाट त्यो शुद्धता दिनुभएको छ। अब उनीहरूको लागि चाहिँ म चाहिँ अब म नवीन कार्य सुरु गर्छु, म गर्नेछु, मैले सकेको है, मैले सकेको म गर्नेछु, तपाईँले सकेको तपाईँले गर्नुभयो भने त काम सकि नै गयो नि। तबसम्म हामी यस्तै निहितिमा गुजारा गरिरहनेछौँ। यो जबसम्म हामीले बुझ्दैनौँ, अनुभव गर्दैनौँ, बिउजाउँदैनौँ नि, तबसम्म यो निहितिबाट हामी गुज्रिरहनेछौँ। हाम्रा सन्तति पनि गुज्रनेछन्। अब आउने भावी भनौँ न अर्को सयौँ हजारौँ वर्ष जबसम्म कलियुग सकिँदैन तबसम्म यो यस्तै तरिकाले गुज्रिरहनेछ। हामी बिउजन जरुरी छ। हामीले के को लागि जन्म भएका हौँ खोज्न, अध्ययन गर्न जरुरी छ। दिनको 1 घन्टा एकान्तमा सबै बोझ हटाई आफैले आफूलाई सोध्न, हेर्न, पढ्न जरुरी छ। उत्तर हामीसँगै छ, कस्तुरीको वीणा जस्तै आफैसँग छ, तर हेर्न जान्नु पर्दछ। बाहिरी आँखा बन्द गरी भित्री आँखा खोल्न जरुरी छ। त्यो कसले खोलिदिएला भनेर कस्तुरी जस्तै दौडिने होइन, त्यो देख्न सक्ने मनको आँखा आफू स्वयंले खोल्न जरुरी छ। बिउजेर जिउन, हिँड्न, कार्य गर्न जरुरी छ। मैले बिउजने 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 कुराहरू धेरै बोलिरहेको छु, त्यो धेरै तार्किक शब्द छ, त्यसलाई तपाईँहरूले मन्थनबाट मात्रै भन्नाले भनौँ तपाईँको शक्तिको आधारमा त्यसलाई मूल्याङ्कन गर्नुहोस्। तपाईँले जति शक्ति छ तपाईँसँग त्यति नै मात्रै बुझ्न सक्नुहुन्छ। बाँकी कुरा के, कसरी, कहाँ, कहिले, किन, कस्तो हो होइन भन्ने कुराहरू तपाईँहरूले मलाई तेर्साउनु हुनेछ, पक्का मलाई थाहा छ। यसले भन्न खोजेको कुरा के हो भनेर त्यस्ता अनेकौँ प्रश्नहरू तपाईँहरूको मनमा, अन्तर आत्मामा कुदिरहेका हुन सक्छन्। हो, त्यही नै समस्या हुन्, हो तिनै चाहिँ समस्या हुन्। समस्या त्यहाँभन्दा अरू केही पनि छैन। जब तपाईँले त्यस्ता कुराहरू कुदाउन थाल्नुहुन्छ, मैले बोलेका कुराहरू सुनेर वा अरू कसैले भनेको कुराहरू सुनेर, आमा बाउले, साथीभाइले, दाजुभाइले, स्कुलले, टिचरले, भनौँ न वैज्ञानिकहरूले, को कसले भनेको कुराहरूमा तपाईँ कहाँको, कसरी कसरी के भएर गरेर बस्नुहुन्छ नि, समस्या त्यहीमै छ। अब बाँचिरहेछु भने सबै प्रश्नहरू प्रस्टाउँदै जानेछु। अब बाँचिरहेछु, मैले यी कार्यहरू गर्न म जागै भइरहेँ, बिउजिरहेँ भने यी सबै प्रश्नहरू तपाईँहरूमा फुटेका, ममा फुटेका प्रश्नहरूलाई प्रस्ट्याउँदै जानेछु। अरूलाई प्रश्न पार्ने काम मेरो होइन, तर सकेको गर्नेछु। अरूले तपाईँहरूलाई प्रश्न पार्ने काम मेरो त होइन, तर पनि आफूलाई गरेर गरिसकेर रहेको कुराहरूमा तपाईँहरूलाई पनि प्रश्न पार्नेछु, सकेको गर्नेछु। अरूको लागि होइन, आफ्नै आत्मा, मायाजाल अनि परमात्मामा निहित राखेर उहाँबाट जे जति प्राप्त गर्नेछु, उहाँबाट जे जति प्राप्त गर्नेछु, जे जति प्राप्त गरिरहेको थिएँ, गरिरहेको छु र गर्नेछु, त्यसमै निहित राखेर सबै लोक कल्याणमा अर्पित गर्नेछु। सबै लोक कल्याणमा, सबै लोक कल्याणमा, त्यो तपाईँ भावनाबाट सोच्नु होला है, म त्यसरी भनिरहेको छु। सबै कुरा ममा जे जति आउँछ लोक कल्याणको हितमा म अर्पित गर्नेछु। उहाँलाई पनि मैले त्यही भनिरहेको छु, जसले दिइरहनु भएको छ, म लोक कल्याणको लागि काम गर्नेछु, नवीन काम गर्नेछु भनेर। 26औँ भाग आजलाई यति नै। भोलि उठेछु, बिउजिएछु र म फेरि बाँच्न सफल भएछु भने 27औँ भाग लिएर आउनेछु। धन्यवाद। नबिर्सनु होला, केटोले के बोलिरहेछ, के चिच्याइरहेछ, के भन्न खोजेको। आत्मा, मायाजाल अनि परमात्मा। नमन। जुन जस्तो जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा रहनु होला, हाँसी खुसी रहनु होला, प्रेम स्नेह भाइचारा फैलाइरहनु होला। कोरोना भाइरसले गर्दा हामी सबै आक्रान्त भएका छौँ। यो बेलामा सबैलाई सहन गर्न सक्ने शक्ति दिएको होस्। हामीले सही मार्गमा कदम राख्यौँ भने यो दिनहरूबाट हामी मुक्ति चाँडै नै 2, 4, 5 वर्षमै हुनेछ। मेरा नवीन नवीन कार्यहरू, नवीन नवीन उद्देश्यहरू तपाईँलाई पस्काउँदै जानेछु। त्यति बेलासम्मको लागि 27औँ दिनमा भेट्ने बाचासहित यदि म बाँचेछु भने अहिलेलाई यति नै। शुभरात्रि, शुभ दिन। जहाँ जस्तो अवस्था हुनुहुन्छ हाँसी खुसी रहनुहोला। I love you all है त, बाई बाई।